Hi everyone, welcome to Easy My Learning. यो भिडियो हामीहरूले महात्मा गान्धी स्कलरसिपको बारेमा जान्नेछौँ। धेरै साथीभाइ बहिनीहरूले सोध्नु भएको थियो कि महात्मा गान्धी स्कलरसिप कहिले खुल्छ र के के डकुमेन्टहरू चाहिन्छ र त्यसको पुरै प्रोसेसहरू के के हुन्छ र कति पैसा पाउँछ, सबै सम्पूर्ण जानकारी यो भिडियो हामीले गराउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, फर्म कहिले खुल्नेदेखि लिएर कुन कुन स्टुडेन्टहरूले भर्न सकिन्छ र तपाईँहरूको एलिजिबिलिटी क्राइटेरिया कुन कुन हो र यो सबै सम्पूर्ण कुरा यहाँ हेर्न सक्नुहुन्छ। यो सबैको बारेमा हामीले डिस्कस गर्नेछौँ र डकुमेन्टहरू के के चाहिन्छ त्यो सम्पूर्ण स्याम्पलहरू तपाईँहरूलाई पनि यो भिडियोमा मैले देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, सम्पूर्ण स्याम्पल मैले अलरेडी बनाएर राखेको छु। फर्म फिलअपदेखि लिएर तपाईँको डकुमेन्ट कुन कुन चाहिन्छ सबै कुरा तपाईँहरूलाई यो भिडियोमा हामीले डिस्कस गर्नेछौँ। भिडियो स्टार्टिङदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियो बनाउनको लागि मैले धेरै नै मेहनत गरेको छु, किनकि तपाईँहरूको 2021 टाइमको नै मैले फर्म फिलअप गरेको थिएँ एकजना भाइको, जसको नाम निस्केको थियो। उसको फर्म मैले 3 वर्ष पछाडितिर गएर तपाईँको खोजेर अनि तपाईँको यो पुरै ओरिजिनल डकुमेन्टहरू तपाईँको स्याम्पल यहाँ तपाईँकोहरूको लागि यो भिडियोमा मैले मेन्सन गरेको छु। त्यसै कारणले तपाईँहरूले यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला च्यानललाई, ठिक छ। तपाईँहरूको लागि भिडियो मैले यति मेहनत गरेर लिएर आएको छु, होइन? तपाईँहरूको लागि एक सेकेन्ड पनि लाग्दैन सब्सक्राइब गर्न च्यानललाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, ठिक छ। हामी स्टार्टिङ गर्छौँ। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो कि हाम्रो फर्म खुल्ने डेट कहिले हो त? फर्म तपाईँको हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको जुन फर्म खुल्ने डेट हुन्छ तपाईँको अक्टोबर या नोभेम्बरको मन्थमा तपाईँहरूको खुल्न स्टार्ट भइहाल्छ। यो फर्म कहाँ खुल्छ, कसरी एप्लाई गर्ने, त्यो सम्पूर्ण कुरा हामीले कभर गर्नेछौँ। अब यो तपाईँले कसले कसले एप्लाई गर्न सक्छ त? तपाईँको क्लास 11 को स्टुडेन्टले मात्र एप्लाई गर्न सकिन्छ, ठिक छ। इनकेस तपाईँ 12 मा हुनुहुन्छ भने फेरि अप्लाई गर्न सक्नुहुँदैन, तपाईँको चान्स गयो। यो 2024 को, 2081 को जुन तपाईँको स्टुडेन्टहरूले कलेजमा एडमिसन गराइसकेको छ 11 को लागि, यो होइन कि तपाईँको अहिले एडमिसन भएको छैन र तपाईँले अप्लाई गर्न चाहिराख्नु भएको छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्न। तपाईँहरूलाई 11 मा पढेको हुनुपर्छ, तपाईँको एडमिसन हुनु नै पर्छ क्लास 11 मा, ठिक छ। अनि मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो तपाईँको 11 क्लास स्टुडेन्टहरूको लागि स्कलरसिप हो। यो धेरै राम्रो स्कलरसिप हो र यसको लागि एलिजिबिलिटी क्राइटेरिया तपाईँको के के छ त? एप्लिकेसन यहाँ हेर्नुहुन्छ, एप्लिकेन्ट जो स्टुडेन्टले एप्लाई गर्छ त्यो क्लास 11 को रेगुलर स्टुडेन्ट हुनुपर्छ र तपाईँको कुनै न कुनै कलेजमा एडमिसन भएको हुनुपर्छ र तपाईँको 10 क्लासको जुन एसईई परीक्षा जुन दिनुभएको थियो त्यसमा तपाईँको एग्रिगेट तपाईँको 60% हुनुपर्ने हुन्छ, ठिक छ। तपाईँको जिपिएमा छ, तपाईँ कन्भर्ट गर्नु होला। इनकेस तपाईँको 60% क्लास 10 मा छ भने तपाईँहरूले यो फर्म अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँ नेपालकै बासिन्दा हुनुपर्छ, तपाईँसँग सिटिजनसिप हुनुपर्छ। तपाईँसँग सिटिजनसिप छैन भने तपाईँको मम्मी बुवाको सिटिजनसिप चाहिँ जसरी हुनुपर्छ। यो तपाईँको सिटिजनसिप नभए पनि हुन्छ, तपाईँको मम्मी बुवाको सिटिजनसिप पनि हाल्दा हुन्छ। त्यो कसरी हाल्ने त्यो सबै सम्पूर्ण कुरा म तपाईँलाई देखाउनेछु, ठिक छ। अब तपाईँहरूलाई फ्यामिली इन्कम कति हुनुपर्छ त? वार्षिक जुन इन्कम हुनुपर्छ त्यो 2 लाख भन्दा तपाईँहरूको कम हुनुपर्छ, अनि मात्र तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब यो धेरैजना स्टुडेन्टको केसमा योभन्दा बढी पनि हुन्छ, तर स्टिल हामीले इन्कम सर्टिफिकेट बनाउन मिल्छ, होइन? हामीहरूको फ्यामिली इन्कम अब जति भए नि अब तपाईँहरूले सिडी अफिस गएर वडा कार्यालयसँग तपाईँहरूले रिक्वेस्ट गरेर बनाउन सक्नुहुन्छ डकुमेन्ट। डकुमेन्ट कसरी बनाउने र तपाईँको डकुमेन्ट कस्तो देख्छ त्यो सबै स्याम्पलहरू म देखाउने छु, ठिक छ। तपाईँहरूले यो इन्कम जेनरली तपाईँको कम छ भने मात्र तपाईँहरूले एप्लाई गर्नुहोला, तर इनकेस तपाईँको अलिकति बढी छ भने तपाईँहरूले मेन्टेन गरेर तपाईँले डकुमेन्ट बनाउन सक्नुहुन्छ तपाईँको सिडी अफिसबाट गएर। त्यो बताउँछु तपाईँले वडा कार्यालयबाट बनाउने कि सिडी अफिसबाट बनाउने, कताबाट बनाउने तपाईँको, त्यो म यहाँ तपाईँहरूलाई बताउने छु अगाडिको प्रोसेसमा, ठिक छ। अब तपाईँको भन्दैछ कि तपाईँको कुनै अर्को सोर्सबाट तपाईँहरूले स्कलरसिप पाएको हुनु भएन। अब कुनै सोर्सबाट भन्दाखेरि तपाईँको काठमाडौँ मेट्रोबाट स्कलरसिप पाएको छ भने तपाईँले भर्न पाउनु हुन्न। तर यो कुरा उनीहरूलाई अब तपाईँहरूले भर्न सक्नुहुन्छ, यो कुरा उहाँहरूलाई कसरी थाहा हुन्छ हुँदैन त्यो मलाई पनि आइडिया छैन। तर इनकेस रिजेक्ट हुन्छ भने हुन्छ, तर हामीहरूले एप्लाई गर्छौँ। इनकेस उनीहरूले थाहा पाएन भने ठिकै छ, तपाईँको स्कलरसिप यो पनि पाउन जान्छ। तर तपाईँहरूले इनकेस अब तपाईँहरूले एप्लाई नै गर्नुभएको छैन भने तपाईँहरूलाई केही चान्स हुँदैन। इनकेस अब स्कलरसिप पाउनु पनि भएको छ भने तपाईँहरूले एप्लाई गर्नुहोस्। इनकेस तपाईँको लक राम्रो छ भने तपाईँहरूले स्कलरसिप पाउन सक्नुहुन्छ, तर नभए तपाईँको रिजेक्ट हुन्छ, केही छैन। हामीले एप्लाई तर गर्ने, ठिक छ।
अब यहाँ त्यही 11 क्लासमा स्कलरसिप छ भने मैले त्यही भन्न खोजेको, यहाँ तपाईहरुको हेर्न सक्नुहुन्छ स्कलरसिप छ भने तपाईको रिजेक्ट हुने चान्स म्याक्सिमम हुन्छ, तर इनकेस उनीहरूले थाहा पाएन भने तपाईहरुको स्कलरसिप पाउने चान्स हुन जान्छ, ठिक छ। अब तपाईहरुको डकुमेन्ट के के चाहिन्छ त, डकुमेन्ट के के रिक्वायर हुन्छ? तपाईको डकुमेन्टमा तपाईको पासपोर्ट साइज फोटो चाहिन्छ, ड्युली नोटराइज सिटिजनसिप, यो तपाईको आफ्नो सिटिजनसिप या तपाईको मम्मी बुवाको सिटिजनसिप ले पनि भइहाल्छ। तपाईको डकुमेन्ट यहाँ देखाउनु भने सबभन्दा पहिला तपाईको यहाँ एउटा पासपोर्ट साइज तपाईको फोटो हुनुपर्ने हुन्छ, ठिक छ। यो तपाईको फर्म फिलअप गर्दाखेरि हाल्नुपर्ने हुन्छ र तपाईको त्योभन्दा तल गयो भने तपाईको सिटिजनसिप चाहिनु पर्ने हुन्छ। सिटिजनसिप भन्नाले अब तपाईको इङ्ग्लिस ट्रान्सलेटमा सिटिजनसिप हुन्छ, जुन यस्तो तपाईको देख्छ, यहाँ हेर्न सक्नुहुन्छ स्याम्पल, यो तपाईको सिटिजनसिप हो। यहाँ नोटराइज भनेको यो तपाईको छाप लागेको हुनुपर्छ कि तपाईको यो जुन छ as a original document treat हुन्छ। यो बनाउनको लागि तपाईहरुले नोटरी पब्लिकेसन काठमाडौँमा या वीरगञ्जमा कुनै ठाउँबाट भने तपाईहरुले जहाँ अलि ठुलो सिटी छ त्यहाँ गयो भने तपाईको जहाँ जेनरली तपाईको अदालत हुन्छ, अदालतको छेउमा उनीहरूको वकालत गर्ने मान्छेहरू हुन्छ त्यहाँ, ठिक छ। त्यहाँ गयो भने उनीहरूले जेनरली नोटरी भन्छ, नोटरी पब्लिकेसन। त्यहाँ गयो भने उनीहरूले तपाईको जुन ओरिजिनल सर्टिफिकेट हुन्छ, ओरिजिनल सिटिजनसिप हुन्छ तपाईको मम्मीको या बुवाको या तपाईको, त्यो लिएर दियो भने उनीहरूले के गर्छ त यसरी ट्रान्सलेट गरेर तपाईहरुको इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ हैन, र यो छाप लगाइदियो भने यो एज अ ओरिजिनल ट्रिट हुन्छ र यही तपाईहरुले बनाउनु पर्ने हुन्छ, ठिक छ। अब यहाँ 10 क्लासको मार्कसिट भन्दैछ। अब 10 क्लासको मार्कसिट तपाईहरुले यसरी प्रिन्ट आउट गराउनु पर्ने हुन्छ र यो पनि प्रिन्ट आउट गराएर नोटरी गराइहाल्नु होला। यो जुन डकुमेन्ट यहाँ बनाउनुहुन्छ त्यही डकुमेन्ट ठाउँमा यो भन्नु होला कि यो मेरो ओरिजिनल हो, यो मैले फोटोकपी गराएको छु, यसमा पनि छाप लगाइदिनु भनेर यो उनीहरूले छाप लगाइदिन्छ। यहाँ पनि यो पनि ओरिजिनल जस्तो ट्रिट हुन्छ तपाईँको, ठिक छ। अर्को तपाईँको भन्दैछ लेटर फ्रम तपाईँको प्रिन्सिपल र हेड या तपाईँको जुन कलेज जुन अहिले 11thमा पढ्दै हुनुहुन्छ त्यो कलेजबाट तपाईँहरूले एउटा लेटर लेखाउनु पर्छ। जसरी यो बर्नआउटको एउटा भाइले स्याम्पल लिएको थियो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको हैन, जसरी यहाँ तपाईँको यो स्याम्पल छ त्यसै गरी तपाईँहरूले आफ्नो एउटा स्याम्पल बनाउनु पर्ने हुन्छ, जसमा मेन्सन गर्छ कि तपाईँहरूले 11 क्लास पढिराख्नु भएको छ, तपाईँको इन्कम जुन छ यहाँ हेर्न सक्नुहुन्छ यति छ भनेर तपाईँको जुन इन्कम सर्टिफिकेट छ तिनीहरूले यहाँ मेन्सन गरिदिएको छ, ठिक छ। होइन, यो तपाईँको कलेजमा कति पैसा लाग्ने हो भने त्यो कुरा यहाँ मेन्सन गरेको छ, ठिक छ। र तपाईँको इन्कम जुन सर्टिफिकेट छ तपाईँको इन्कमको यहाँ मेन्सन गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। अनि यो तपाईँको यहाँ भइसक्यो टु हुम it concern. तपाईँको यिनीहरूले यो कलेजमा हरेक कलेजमा स्याम्पल हुन्छ, ठिक छ। यो हरेक कलेजमा स्याम्पल हुन्छ, तपाईँहरूले पनि जुन कलेजमा पढिराख्नु भएको छ यो देखाउनु होला, यस्तो स्याम्पल मैले चाहिन्छ भनेर उनीहरूले तपाईँको यस्तो डकुमेन्ट बनाइदिन्छ। र यो तपाईँको सेम यो पनि तपाईँको फोटोकपी लिएर गएर तपाईँहरूले स्ट्याम्प गराएर लिएर आउन सक्नुहुन्छ। अब यो स्ट्याम्प किन गराइरहेको छौँ भने त्यो कुरा हामी पछि हेर्छौँ। तपाईँले यो डकुमेन्टहरू तपाईँहरूलाई एम्बेसीमा पनि गएर सबमिट गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले यस्तो नोटराइज गर्यो भने एज अ ओरिजिनल ट्रिट हुन्छ र तपाईँहरूले यो लिएर जान सक्नुहुन्छ, ठिक छ। यो डकुमेन्ट तपाईँहरूले अनलाइन पनि फर्म कसरी भर्ने त्यो पनि कुरा देखाउँछु तपाईँहरूलाई पछि गएर, ठिक छ। अब यो तपाईँको इन्कम जुन प्रुफ छ तपाईँहरूले बनाउनु पर्ने हुन्छ, यो तपाईँको सिडिओ अफिस या लोकल डिस्ट्रिक्ट अफिसबाट बनाउनु पर्ने हुन्छ, ठिक छ। अब यो बनाउनको लागि इन्कम प्रुफ बनाउनको लागि तपाईँहरूको सिडिओबाट या मेयरबाट तपाईँहरूले गराउनु पर्ने हुन्छ, मेयरबाट पनि तपाईँहरूले गराउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको एलडिओ, सिडिओ, इटिसी बनाएको छ, तर यहाँ मेयरको पनि तपाईँहरूले साइन गराउन सक्नुहुन्छ। यहाँ म्युनिसिपालिटी हेड भन्दैछ नि, तपाईँहरूले मेयरको पनि साइन गराउन सक्नुहुन्छ। इन्कममा बेटर हुन्छ कि तपाईँहरूले सिडिओ अफिसबाट गएर नि गराउनु होला, ठिक छ। अब यो इन्कम प्रुफ कस्तो देख्छ तपाईँहरूलाई डकुमेन्ट देखाउनको लागि म यहाँ हेराउन चाहन्छु तपाईँहरूलाई। डकुमेन्ट तपाईँको नेपालीमा पनि हुन सक्छ, ठिक छ। तपाईँको नेपालीमा पनि इन्कम प्रुफ बनाउन सकिन्छ। अब यसरी गएर बनाउँछ, तर यो तपाईँको यो जुन छ तपाईँहरूको यहाँ जुन साइन गराउनु पर्ने हुन्छ, यो साइन तपाईँहरूले आफ्नो सिडिओ अफिसको मात्र हुनुपर्छ, ठिक छ। यो तपाईँको नगरपालिकाबाट बनाउनु, नगरपालिकाबाट त हुँदैन, तपाईँले सिडिओ अफिस नै जानुपर्छ। यो एउटा नेपाली स्याम्पल थियो जुन भाइले बनाउनु भएको थियो एउटा, तर यो तपाईँको यो तपाईहरुले सिडिओ अफिसमा गएर बनाउनुपर्छ। इनकेस तपाईको नेपाली छ भने तपाईले यसलाई इङ्ग्लिस ट्रान्सलेट गराउन सक्नुहुन्छ। अब यसरी तपाईले इङ्ग्लिस ट्रान्सलेट गराउन सक्नुहुन्छ, नभए तपाईको सिडिओ अफिसबाट डाइरेक्ट तपाईको सिडिओ अफिसबाट नै इङ्ग्लिसमा बनाइदिएको छ भने तपाईले केही गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेयरको साइन छ, सेम वेमा तपाईले मेयरको साइन गराउन सक्नुहुन्छ या त सिडिओ अफिसको। र तपाईहरुको यसरी यो तरिकाबाट तपाईहरुले लेखाउन सक्नुहुन्छ लेटर, हैन। तपाईको इन्कम कति छ भनेर मेन्सन गरेको हुन्छ, हैन, बुवा मम्मीको नाम मेन्सन गरेको हुन्छ, हैन। अनि यसरी तपाईहरुले बनाउनु पर्ने हुन्छ र यसलाई तपाईहरुले छाप लगाएर यसरी नोटराइज गरेर पनि तपाईहरुले यसरी यो हेर्नुहोस्, यसलाई पनि लिएर जानु होला, यसमा पनि नोटराइज गराइहाल्नु होला ओरिजिनल देखाएर, यहाँ पनि छाप लगाइदिन्छ तपाईहरुलाई, ठिक छ। अब यो तपाईको इङ्ग्लिस ट्रान्सलेट यसरी गराउनु पर्ने हुन्छ। यो इनकेस नेपालीमा छ भने तपाईहरुले इङ्ग्लिसमा पनि ट्रान्सलेट गराइहाल्नु होला, राम्रो हुन्छ तपाईहरुले इङ्ग्लिसमा ट्रान्सलेट गराएको। इङ्ग्लिसमा ट्रान्सलेट गराउनु भए दुइटै तपाईहरुले फर्म फिलअप गर्दा दुइटै पनि अट्याच गरेर पिडिएफ हाल्न मिल्छ। तर मोस्टली म सजेस्ट गर्छु तपाईहरुले ट्राई गर्नु होला कि इङ्ग्लिसमै रिक्वेस्ट गरेर इङ्ग्लिसमै तपाईहरुले लेटर यो जेनेरेट गराउनु होला। छैन भने तपाईहरुले नेपाली पनि अपलोड गर्न मिल्छ, तर जेनरली तपाईको सिटिजनसिपको लागि उनीहरूले तोकेरै भनेको छ तपाईको नोटराइज हुनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको नोटराइज सिटिजनसिप र तपाईको कलेजको जुन छ यो तपाईको नोटराइज हुनुपर्छ। बाँकी तपाईको भनेको छैन नोटराइज गराउनु पर्छ भनेर, तपाईको नेपालीमा छ भने पनि भइहाल्छ, ठिक छ। तर ट्राई गर्नु होला तपाईहरुले इङ्ग्लिसमा भयो भने झन् सजिलो हुन्छ, किनकि हामीले इन्डियन एम्बेसीको फर्म फिलअप गर्दैछौँ, हैन, महात्मा गान्धीको, उनीहरूले नेपाली पढ्न गाह्रो हुन्छ, त्यही भएर अलिकति इङ्ग्लिसमा भयो भने सजिलो हुन्छ, ठिक छ। तर जुन जुन डकुमेन्टहरू छ तपाईहरुले बेटर हुन्छ कि तपाई एकचोटि ट्रान्सलेट गराउन गइराख्नु भएको छ भने सिटिजनसिप यो सबै पनि डकुमेन्ट अगाडिदेखि बनाएर लिएर जानु होला र नोटराइजको तपाईको छाप यो सबमा पनि लगाइहाल्नु होला, ठिक छ। अब यो तपाईको भयो। अब अर्को जुन छ फिजिकली च्यालेन्ज तपाईको जुन छ, इनकेस तपाईहरुले अपाङ्गमा हुनुहुन्छ भने तपाईहरुको स्याम्पल डकुमेन्ट एउटा मैले यहाँ राखेको छु। यो स्याम्पल डकुमेन्ट यस्तै हुन्छ भन्ने जरुरी छैन। तपाईहरु गएर आफ्नो सिडिओ अफिसमा अपाङ्गको सर्टिफिकेट कस्तो हुन्छ भनेर बनाउनु होला, तर त्यसमा पनि तपाईहरुले छाप लगायो भने झन् राम्रो हुन्छ। तर ठिक छ, तपाईहरुले गएर बनाउनु होला। यो दुईटा स्याम्पल छ, तपाईहरुले रेफर गर्न सक्नुहुन्छ यो। तर यो एक्ज्याक्टली मैले नेटबाट मात्र डाउनलोड गरेँ, यो ओरिजिनल स्याम्पल होइन, मैले अपाङ्गको कतै भेटिनँ कुनै साथीसँग, साथीभाइ बहिनीहरूसँग। तपाईहरुले एकचोटि गएर बुझ्नु होला सिडिओ अफिसमा यो हुन्छ, हुनसक्छ भने यो पनि तपाईहरुले इङ्ग्लिसमा बनाउनु होला, ठिक छ। अब यो सबै तपाईको डकुमेन्टहरू भयो, ठिक छ। यो सबै तपाईको डकुमेन्टहरू भयो जुन तपाईहरुले फर्म फिलअप गर्ने बेला यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र सेम डकुमेन्ट तपाईहरुलाई एम्बेसीमा गएर पनि सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। एम्बेसीमा गएर तपाईहरुले यो डकुमेन्टलाई फाइलिङ गरेर एउटा फाइलमा राखेर यो डकुमेन्ट गएर तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। एम्बेसी भन्नाले काठमाडौँको एम्बेसीमा जान सक्नुहुन्छ, इन्डियन एम्बेसी, या तपाईको वीरगञ्ज एम्बेसीमा गएर तपाईहरुले यो एजुकेसन विङ हुन्छ भन्ने एउटा सेक्सन हुन्छ, त्यहाँ गएर तपाईहरुले यो सबमिट गर्न सक्नुहुन्छ, ठिक छ। अब यो तपाईको डकुमेन्ट भयो। अब यो तपाईको स्कलरसिप जुन दिन्छ कति पैसा दिन्छ त, यो तपाईको पैसा दिनेको 2000 नेपाली भन्दैछ। 2000 नेपाली पर मन्थ मिन्स 24,000 नेपाली तपाईले दिन्छ। पहिला इन्डियन थियो सायद, अहिले नेपाली गरिदिएको छ। र यो तपाईको 11 र 12 मा दुइटैमा दिनेछ 24-24 हजार, ठिक छ। अब 11मा त तपाईलाई 24,000 फर्स्टमा निस्किने बित्तिकै स्कलरसिप दिइहाल्छ, तर 12 को लागि के? अब 12 को लागि तपाईहरुले फेरि तपाईको प्रिन्सिपलको लेटर लेखाउनु पर्छ कि 12 इलेभेनमा तपाईहरुले पास हुनुभयो हैन, र 12 को लागि तपाईहरुले इलेभेन्थको जुन सर्टिफिकेट हुन्छ पासको, त्यो तपाईको सर्टिफिकेट लिएर तपाईहरुले गएर तपाईहरुले काठमाडौँ एजुकेसन विङ्समा तपाईहरुले गएर एजुकेसन विङमा गएर तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ काठमाडौँ, या तपाईहरुले इमेलमा पनि तपाईहरुले सेन्ड गर्न सक्नुहुन्छ। तर यो इमेलमा सेन्ड गर्नको लागि तपाईहरुले जुन मेलबाट फर्म फिलअप गर्नुभएको छ त्यसको आइडी पासवर्ड याद राख्नु होला, पछितिर तपाईको मेल त्यसैमा आउँछ र त्यसैबाट तपाईहरुले रिप्लाई गर्नुपर्ने हुन्छ। इनकेस तपाईहरु काठमाडौँ एम्बेसीमा जान सक्नुहुन्न भने तपाईहरुले मेल पनि पठाउन सक्नुहुन्छ, त्यो भनिरहेको छ यहाँ, ठिक छ। अब यहाँ भनिरहेछ तपाईहरुले कुनै एजेन्ट यो फर्म फिलअप गर्दाखेरि तपाईहरुले सबै कुरा राम्ररी पढ्नुपर्ने हुन्छ, किनकि एकचोटि फर्म सबमिट गरे पछाडि तपाईहरुले एडिट गर्न पाउनुहुन्न। र यो डकुमेन्ट तपाईहरु जुन पनि अगाडिको जुन प्रोसेस गर्नुहुन्छ यो तपाईको कुनै एजेन्ट्सहरूसँग यताउतिसँग फर्म फिलअप नगराउनु भनेर यो कुराहरू भनिरहेको छ हैन। तपाईहरुले फर्म फिलअप गर्दाखेरि सबै डकुमेन्ट तपाईको डेटा तपाईको यहाँ डिटेलहरू पुरै तपाईहरुको हुनुपर्छ, जस्तै name of student, date of birth। यहाँ तपाईहरुले भनिरहेको छ एम्बेसीसँग तपाईहरुले कन्सल्ट गर्दाखेरि तपाईहरुले आफ्नो डिटेल तपाईहरुले प्रोभाइड गर्नुपर्ने हुन्छ। यो मेल थ्रु इनकेस तपाईहरुले मेल गर्दै हुनुहुन्छ, यो सब डिटेल तपाईहरुले प्रोभाइड गर्नुहोला इनकेस तपाईहरुले इमेल गर्दै हुनुहुन्छ भने, ठिक छ। अब इमेल गरिराख्नु भएको छैन भने तपाईहरुले डाइरेक्ट तपाईहरुले त्यहाँ एम्बेसीमा गएर त्यो जुन डकुमेन्टहरू चाहिने पर्ने मैले देखाएको छु त्यो सबै लिएर जानुपर्ने हुन्छ, ठिक छ। अब यो भइसके पछाडि तपाईहरुको नेक्स्ट जुन क्वेसन्सहरू छ तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ 2000 पर मन्थ दिन्छ नेपाली तपाईको 2 वर्षको लागि, 1 वर्षको लागि नै 2 वर्षको लागि। यो तपाईको कलेजलाई दिँदैन, ठिक छ। यो कसरी पे गर्छ त, कसरी पे गर्छ? यो तपाईको एसबिआई ब्याङ्कमा, नेपाल एसबिआई ब्याङ्कमा तपाईहरुको उनीहरूले खाता खोलिदिन्छ या तपाईहरुले खोल्न भन्छ, तपाईहरुको मेल आउँछ, यो मेल थ्रुबाट त इन्फर्मेसन आउँछ तपाईको यो ब्याङ्कमा खाता खोल्नुपर्छ या केही भनेर त्यस्तो मेल आउन सक्छ। तपाईहरुले आफ्नो तर्फबाट खोल्नुपर्ने हुन्छ या उनीहरूले आफै खोलिदिन्छ। यो मेल आउँछ, तपाईहरुले टेन्सन लिनु पर्दैन र त्यसैमा तपाईहरुको पैसा डिपोजिट भइहाल्छ, तपाई गएर त्यहाँबाट निकाल्न सक्नुहुन्छ। अब रिजल्ट एनाउन्स कसरी हुन्छ? यो तपाईको मेलबाट मात्र हुन्छ एनाउन्स, यो तपाईको वेबसाइटमा हाल्दैन यो स्टुडेन्टको निस्क्यो, यो साइलेन्टली भइहाल्छ, धेरैले थाहै हुँदैन कसको निस्क्यो कसको निस्क्यो थाहै हुँदैन, ठिक छ। तर जेनरली रिजल्ट आउँछ भने अलिकति त थाहा पाइहाल्छ कि रिजल्ट आउन थालिसक्यो भने तपाईको आफ्नै साथीहरूले एप्लाई गरेका छन्, उनीहरूले भन्न सक्छ तपाईहरुले कि रिजल्ट आइसक्यो भनेर। रिजल्ट आएपछि म पनि अलिकति साथीभाइहरूसँग बुझेर तपाईहरुको लागि भिडियो अर्को बनाइदिनेछु, ठिक छ। अब तपाईको इक्जाम फी केही हुन्छ? Will there be any, okay, will there be exam? तपाईको इक्जाम हुन्छ कि हुँदैन? यसको इक्जाम हुँदैन तपाईहरुलाई, ठिक छ। अब फर्म फिलअप कसरी गर्ने भनेर यो तपाईको यो अनलाइन तपाईहरुको एम्बेसीको पोर्टलमा तपाईको यो फर्म खुल्नेछ, ठिक छ। यो फर्म खुल्ने बित्तिकै तपाईहरुको, ठिक छ, यहाँ गएर तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ, क्लिक गर्दाखेरि तपाईको यो सर्भर हेरेर जब जतिखेर खोल्छ अक्टोबरमा त्यतिखेर यो आफै अन भइहाल्छ, ठिक छ। तपाईले आत्तिनु पर्दैन। अर्को फर्म फिलअपको जतिखेर डेट आउँछ म तपाईलाई भनिदिन्छु। अब तपाईको 11मा फेल भएको 12मा तपाईहरुको स्कलरसिप पाउँछ कि पाउँदैन? तपाईको पाउँदैन यो, ठिक छ। तपाईहरुको 11मा फेल छ भने 12मा तपाईहरुको स्कलरसिप पाउँदैन, यो क्यान्सल हुन्छ फाइनल एक्जाममा, टर्मिनल एक्जाममा होइन भनेको, ठिक छ। अब यो स्कलरसिप फिल गर्दाखेरि मैले यो भिडियो बनाउनको रिजन के हो भने कि तपाईहरुले यो डकुमेन्ट रेडी गरेर राख्नुहुन्छ, किनकि तपाईहरुलाई घर जान भ्याउनु हुँदैन। यो डकुमेन्ट बनाउन तपाईहरुले घर जानुपर्छ। इनकेस जसरी टाइम भ्याउँछ तपाईहरुलाई त्यतिकै तुरन्त गएर तपाईहरुले बनाइहाल्नु होला, डकुमेन्ट राखिहाल्नु होला। जसरी फर्म खुल्छ तपाईको त्यसरी गएर हामीले एप्लाई गर्न स्टार्ट गर्छौँ, ठिक छ। अब how to fill the form यहाँ भनिसक्यो, पोर्टल जसरी खुल्छ त्यसरी गरी हामी फर्म एप्लाई गर्न सक्छौँ। तपाईहरुको यो फर्म फिलअप गर्नको लागि अनलाइन फर्म फिलअप गर्ने, त्यस पछाडि डकुमेन्टहरू तपाईको वीरगञ्ज र या इन्डियन एम्बेसीमा गएर काठमाडौँको तपाईहरुले डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। अब तपाईको फर्म फिलअप गर्ने बेला तपाईहरुले धेरै केयरफुल फर्म फिलअप गर्नुपर्ने हुन्छ, किनकि तपाईहरुको नेक्स्ट अप्सन एडिटको हुँदैन, एकचोटि सबमिट भयो भने भयो, ठिक छ। त्यही भएर धेरै केयरफुल गर्नुपर्ने हुन्छ। फर्म कसरी फिलअप गर्ने अर्को म देखाउँछु, त्योभन्दा पहिला अब यहाँ what need to be done, अब यहाँ त्योभन्दा अगाडि अब फर्मकै हेरिहालौँ, ठिक छ। पहिला फर्मकै हेरिहालौँ। फर्म फिलअप गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, तपाईँको जुन वेबसाइट खुल्छ यसरी तपाईँको आउँछ फर्म ओपन भएर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको नाम पहिला हाल्नुपर्ने हुन्छ, जेन्डर, डेट अफ बर्थ, तपाईँको full address, district, phone number अनि तपाईँको मोबाइल नम्बर र इमेल एड्रेस, यो तपाईँहरूले फर्स्ट पर्सनल डिटेलमा तपाईँहरूले अप्लाई हाल्नुपर्ने हुन्छ। सेकेन्ड तपाईँको सेक्सन छ आफ्नो मम्मी बुवाको डिटेल्स भनिरहेको छ, तपाईँको फुल नेम, अकुपेसन, मम्मी बुवाको नम्बर हैन, यहाँ तपाईँहरूको सिटिजनसिप तपाईँको छ कि तपाईँको मम्मी बुवाको छ, सेल्फ छ भने सेल्फ, पापाको छ भने पापाको, त्यसको नम्बर, एड्रेस र तपाईँको सबै कुराहरू तपाईँ एज पर तपाईँको सिटिजनसिप तपाईँहरूले हाल्नुपर्ने हुन्छ, ठिक छ। अनि यहाँ तपाईँको एनुअल इन्कम कति छ यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँको अर्को पढेको जुन एसईई पास गरेको स्कुल त्यो कुन स्कुलबाट पास गर्नुभयो, कुन सालमा पास गर्नुभयो हैन, इक्जाम बोर्ड कुन थियो र कति मार्क्स आएको थियो, यो तपाईँहरूले मेन्सन गर्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि तपाईँको अर्को सेक्सन आउँछ तपाईँहरूको, जहाँ तपाईँको कलेज पढ्ने, 11th पढ्ने, तपाईँको प्राइभेट हो गभर्मेन्ट हो, कुन college, school, address, phone number सबै हाल्नुपर्ने हुन्छ। यो सबै डिटेल तपाईँहरूले लेखेर राख्नु होला जसरी फर्म खुल्छ तपाईँहरू। इनकेस तपाईँहरूको फिजिकली च्यालेन्जेस छ भने यहाँ यस नो को अप्सन छ, क्लिक गर्नु होला।
र डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसको बेसिसमा यहाँ हेर्न सक्नुहुन्छ, पहिलो डकुमेन्ट जुन अपलोड गर्नुपर्छ पासपोर्ट साइजको फोटो। अब यहाँ हेर्न सक्नुहुन्छ, यो धेरै नै इम्पोर्टेन्ट छ, यो धेरै स्टुडेन्टले मिस गर्छ। तपाईँको यहाँ भनिरहेको छ तपाईँको इनकेस फोटो छ भने तपाईँहरूको नेमिङ यसरी गर्नुपर्ने हुन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ, हरेक अपलोडको लागि तपाईँको फर्मेट दिएको छ, यसरी नै लेख्नुपर्ने हुन्छ, ठिक छ। Student name underscore photo dot JPG, जसरी तपाईँको एउटा स्याम्पल देखाउँछु, जसरी तपाईँको यहाँ डाउनलोडमा हेर्न सक्नुहुन्छ। सपोज मसँग यो एउटा फोटो छ भने, यो मेरो पासपोर्ट साइज फोटो छ भने म यसलाई रिनेम गर्छु। यसलाई रिनेम गर्छु कसरी? स्टुडेन्ट नेम जसरी विशाल, फुल नेम लेख्नु होला कुमार जयसवाल अन्डरस्कोर फोटो डट जेपिजी, यसरी गरेर तपाईँहरूले नेमिङ गर्नुपर्ने हुन्छ र त्यही गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सेम तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको सिटिजनसिप पनि त्यसै वेमा तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। सिटिजनसिपमा तपाईँहरूको नेमिङ कन्भेन्सन यहाँ हेर्नु, स्टुडेन्टको नाम, सिटिजनसिप नम्बर। अब तपाईँको यहाँ स्टुडेन्टको नाम जुन भनिरहेको छ, स्टुडेन्ट तपाईँको नाम लेख्नु होला र सिटिजनसिप नम्बर लेख्नु होला, ठिक छ। यहाँ तपाईँको अब बुवाको यहाँ कन्फ्युजन हुनसक्छ, तपाईँको बुवाको नाम छ भने तपाईँको बुवाको नाम नलेख्ने हो, ठिकै छ, आफ्नै स्टुडेन्टको नाम लेख्ने हो। सिटिजनसिप नम्बर जुन छ त्यो नम्बर लेख्ने हो र डट जेपिजी, ठिक छ। अब सिटिजनसिप नम्बर भन्नाले अब तपाईँको अलि सिटिजनसिपमा तपाईँहरूको कन्फ्युजिङ नम्बर हुन्छ, जुन नम्बर दिएको हुन्छ विदाउट स्पेस दिइकन तपाईँले कन्टिन्यू हालिदिनु होला। जसरी कि तपाईँले यहाँ देखाउँछु, यहाँ डकुमेन्टमा तपाईँ गयो भने सिटिजनसिप तपाईँको नम्बर 32-01 छ भने तपाईँले यसरी गर्नुहोस्, 3201 नै हाल्नुहोस्, यो हाइफन नहाल्नुहोस्, ठिक छ। त्यसरी गरेर नहाल्नुहोस्, तपाईँहरूले कन्टिन्यू फलो गर्दा हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, अर्को तपाईँहरूको यहाँ अर्को जुन छ तपाईँको स्टुडेन्टको फोटो भइसक्यो तपाईँको यहाँ। अब स्टुडेन्टको नाम र सिम्बल नम्बर तपाईँहरूको लेख्नुपर्ने हुन्छ। 10 क्लासको सिम्बल नम्बर छ, त्यो यसरी नै फर्मेटमा लेख्नुपर्ने हुन्छ। यो फर्मेट फलो गर्नु भएन तपाईँको रिजेक्सन हुने चान्स हुन्छ। सबै कुरा केयरफुल, एम्बेसीको धेरै केयरफुल फर्म फिलअप गर्नुपर्ने हुन्छ। सबभन्दा इम्पोर्टेन्ट छ फर्म फिलअप, किनकि तपाईँहरूको एक्जाम हुँदैन, तपाईँहरूको फर्म भर्ने तरिका राम्रो हुनुपर्छ, प्रोपर हुनुपर्छ, ठिक छ। अब यति गरिसके पछाडि तपाईँहरूले अर्को यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँको अर्को जुन देखाएको छ यो तपाईँको इन्कम सर्टिफिकेट। अब स्टुडेन्टको नाम, तपाईँको नाम र इन्कम सर्टिफिकेट भनेर यसरी लेख्ने डट जेपिजी। अब तपाईँको यहाँ अर्को फिजिकल च्यालेन्ज छ भने तपाईँको नाम, ठिक छ, अन्डर यसको सर्टिफिकेट र फिजिकल च्यालेन्ज यसरी गर्नुपर्ने हुन्छ। यहाँ मोस्टली नाम र बाँकी सबै same as it is follow गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसरी गरिसके पछाडि तपाईँको यो फर्म फाइनल तपाईँले सबमिट गरिसके पछाडि तपाईँहरूलाई एउटा रिसिप्ट एक्नोलेजमेन्ट स्लिप हुन्छ जुन तपाईँहरूको जेनेरेट भएर आउँछ। अब यसरी यो तपाईँको फर्म फिलअप कम्प्लिट भइसकेको छ, सक्सेसफुल भइसकेको छ भनेर यो तपाईँको नोटिस आएको छ। यहाँ नोटमा हेर्न सक्नुहुन्छ, candidate will inform due course his respective registration email address as on the application. यहाँ the inform भन्ने तपाईँको जसरी तपाईँको रिजल्ट आउँछ तपाईँको इमेलमै इन्फर्म गर्छ भनेर उनीहरूले भनिरहेछ। The candidate should retain the email address and password in safe custody for the future. यहाँ भन्दैछ तपाईँको इमेल आइडी यहाँ हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट छ। यो तपाईँको पासवर्ड र इमेल आइडी राम्रै राख्नु होला, पछितिर धेरै काम लाग्छ तपाईँको, ठिक छ। For release of second installment, यहाँ भन्दैछ फर्स्ट इन्स्टलमेन्ट तपाईँको त 11thमै दिइहाल्छ होइन, तपाईँको केही 11को एक्जाम सक्ने बित्तिकै सायद तपाईँको दिइहाल्छ। 12 इन्स्टलमेन्टको लागि तपाईँहरूले यो डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ भनेर भन्दैछ। तपाईँको 11को पास मार्कसिट र तपाईँको यो प्रिन्सिपलको साइन हुनुपर्ने हुन्छ त्यसमा। Letter indicating the presence of status of student. यहाँ भन्दैछ तपाईँको स्टुडेन्ट कन्टिन्यू पढिराखेको छ 12thमा भनेर प्रिन्सिपलको साइन त्यसमा पनि चाहिन्छ, तपाईँको एउटा लेटर लेखाउनु पर्ने हुन्छ। यो भन्दैछ a copy of acknowledgement slip at the time of online application submission. अब यो तपाईँको जुन अहिले जुन यो स्लिप छ, यो स्लिप तपाईँहरूले धेरै इम्पोर्टेन्ट छ, यो राखिराख्नु होला। यही स्लिप तपाईँहरूले लास्टमा सेकेन्ड 12thमा जानुहुन्छ तपाईँहरूले यो दिनुपर्ने हुन्छ। यो दिनु भएन भने तपाईँको यो 12को इन्स्टलमेन्ट आउने छैन। त्यही भएर यो तपाईँको धेरै सम्हालेर राख्नु होला। यो तपाईँको जुन एक्नोलेजमेन्ट स्लिप छ धेरै इम्पोर्टेन्ट छ। यहाँ थर्ड पोइन्ट हेर्न सक्नुहुन्छ, ठिक छ। अब यो तिनवटा डकुमेन्ट तपाईँको 12 पछाडि हो गर्नुपर्ने। यहाँ तपाईँको भन्दैछ नोभेम्बरको बिचमा गएर तपाईँहरूले एजुकेसन विङ्समा गएर सबमिट गर्न सक्नुहुन्छ, या तपाईँको वीरगन्ज र या त काठमाडौँ भन्दैछ, नभए तपाईँहरूले यो इमेलमा तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ यो तिनटै डकुमेन्ट।
भनेर यति कुरा तपाईँको एक्नोलेजमेन्ट स्लिपमा मेन्सन गरेको छ, ठिक छ। अब होप तपाईँहरूले कम्प्लिट प्रोसेस जान्नुभयो होला, कति पैसा पाउँछ त्यो पनि जान्नुभयो होइन। तपाईँको डाइरेक्ट पैसा आउँछ आफ्नो एकाउन्टमा, एसबिआई एकाउन्टमा उनीहरूले खोलिदिन्छ सबै कुराहरू। अब यो सबै इम्पोर्टेन्ट डकुमेन्ट तपाईँको यहाँ यो जुन डकुमेन्ट मैले अलरेडी तपाईँको यहाँ अट्याच गरिसकेको छु स्याम्पल, यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो स्टेप्स जुन छ तपाईँहरूको फर्म फिलअप गर्ने, ठिक छ। यो तपाईँहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अर्को तपाईँको छ यहाँ तपाईँहरूको जुन के के डकुमेन्टहरू चाहिन्छ त्यसको स्याम्पल पनि मैले हालिदिएको छु, त्यो तपाईँ यहाँबाट डाउनलोड गरेर रेफर गर्न सक्नुहुन्छ यो डकुमेन्टहरू पनि तपाईँहरूले, ठिक छ। तर नबिर्सिकन तपाईँहरूले यहाँ सिडिओको तपाईँहरूको साइन हुनुपर्छ, यो सिडिओ अफिसबाट तपाईँहरूले बनाउनु पर्ने हुन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ, तपाईँहरूले बनाउनु भएको छ भने सिडिओ अफिसबाट म्याक्सिमम् चान्स हुन्छ तपाईँको सिलेक्सन हुने। अब अप्सन छैन भने तपाईँको बनिरहेको छैन भने अब जुन तपाईँको वडा कार्यालयबाट छ, ट्राई गर्नु होला मेयरसँग एटलिस्ट त्यसमा सिग्नेचर स्टाम्प गराएर सिग्नेचर राइट साइड लेफ्ट साइडमा गराउन सक्नुहुन्छ। या वडा कार्यालयको तपाईँहरूको अब बन्न गाह्रो नै छ भने एकचोटि फर्म भरिदिनु होला, तर रिजेक्सन हुने 90% चान्स हुन्छ। त्यसमा तपाईँहरूलाई 10% मात्र अब तपाईँले लक साथ दियो भने तपाईँहरूले सिलेक्सन हुन सक्छ। तर जे बनाएको छ त्यही गर्नु होला, तपाईँको मेन सिडिओ अफिसको बनाएको छ, सिडिओ अफिसबाट तपाईँहरूले गराउनु पर्ने हुन्छ, ठिक छ। अब यही हो, तपाईँहरूले यो स्याम्पलहरू हेरेर एज it is त नबनाउँ, तर तपाईँको सिमिलर डकुमेन्टहरू तपाईँहरूसँग हुनुपर्ने हुन्छ, ठिक छ। नोटरी हरेक पेजमा नोटरी तपाईँहरूले गराइहाल्नु होला। र यो लास्टमा फर्म फिलअप गरिसकेपछि एक्नोलेजमेन्टहरू सबै आइसके पछाडि तपाईँहरूले उनीहरूले भन्न सक्छ तपाईँको एम्बेसीमा गएर पनि यो सबै डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ भनेर पनि भन्न सक्छ, नभन्न पनि सक्छ। त्यो हेरौँला अब जतिखेर फर्म खुल्छ त्यतिखेर, तर हामीले रेडी गरेर सबै डकुमेन्ट राख्नुपर्ने हुन्छ, ठिक छ। होप तपाईँहरूको सबै डाउट्सहरू क्लियर भयो होला। मैले ट्राई गरेँ तपाईँहरूको अलमोस्ट सबै डाउट क्लियर गर्न र क्वेसन्स पनि तपाईँहरूको लेखिसकेको छु। तपाईँहरूको फर्म भर्ने पैसा लाग्छ कि लाग्दैन? तपाईँहरूको फर्म भर्ने पैसा लाग्दैन। लास्टमा तपाईँहरूको यही यहाँ छ, कक्षा 12 मा छात्रवृत्ति प्राप्त गर्न के गर्नुपर्ने हुन्छ, तपाईँहरूले यो जुन भने तपाईँहरूको काठमाडौँ एम्बेसीमा गएर तपाईँहरूले डकुमेन्ट दिनुपर्ने हुन्छ 5 को 11 को, जुन मैले यो तिनवटा डकुमेन्ट मेन्सन गरेको थिएँ, एक्नोलेजमेन्टमा जुन तिनवटा डकुमेन्ट थियो यो तिनवटा गएर लिएर जानुपर्ने हुन्छ, तपाईँहरूले दिनुपर्ने हुन्छ यो वाला। अब लास्टमा फर्मको पैसा त लाग्दैन तपाईँहरूले। बाँकी केही क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला, ठिक छ। र भिडियो मैले धेरै मेहनत गरेर बनाएको छु, सबै डाउट्स तपाईँहरूको क्लियर गरिदिएको छु। तपाईँहरूले डकुमेन्टहरू अगाडिदेखि बनाएर राखिहाल्नु होला, सबै अवेरनेस तपाईँहरूलाई अगाडिदेखि मैले गरिराखेको छु होइन। तपाईँहरूले यत्रो मेहनत गरेर भिडियो बनाएको छु, तपाईँहरूले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोज जुन जुन तपाईँहरूको भाइ बहिनीहरू छ, इनकेस तपाईँहरूको छोराछोरी पनि छ भने उनीहरूलाई यो भिडियो फरवर्ड गरिदिनु होला, ठिक छ। यो भिडियोमा यति नै, भेट्नेछु अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.